जुनसुकै ठाउँमा जानुभए पनि, मार्टमा गए पनि, मल्टी सपमा गए पनि अथवा हाट बजारमै आए पनि यसको मूल्य भनेको त समान छ। त्यो मूल्य हो 120 रुपियाँ। यसको गेडाको लागि चाहिँ हामीले ताइवानमा सम्पर्क गरेका थियौँ, नेपालमा यसको पाइँदैन रहेछ।
हजुर।
अनि ताइवानबाट ल्याइसकेपछि हामीले यसलाई नर्सरीमा राख्यौँ, नर्सरीमा पनि बागबानीमा राख्यौँ। कहाँ लाने, कसरी बेच्ने, हामीलाई पनि समस्या हुन्थ्यो। तर अहिलेको अवस्थामा हेर्दाखेरि जब आफूले राम्रो चिज उत्पादन गर्छ त्यसपछि बजार भावको चाहिँ चिन्ता गर्नु पर्दैन रहेछ भन्ने कुरा चाहिँ हामीले आफैले अनुभव गरेछौँ। हजुर हजुर
होइन, ताइवानमा फल्ने मेवा चाहिँ तपाईँले नेपालमा पहिलोचोटि उत्पादन गर्नुभएको कि के हो?
तपाईँसँग भएको क्षमता र मसँग भएको क्षमता समान नहुन सक्छ र तपाईँको र मेरो पनि यसमा चाहिँ समान लगानी हुनुपर्छ भन्ने हिसाबले यो कम्पनीले सेयर पनि जारी गरेको छ।
सन्चै हुनुहुन्छ?
एकदमै।
यो मल्टी एग्रो कम्पनी प्रालीले यो मेवा उत्पादन गरिरहेको छ यति बेला होइन।
हजुर
हामी तपाईँको कम्पनी फार्ममा पनि पुग्यौँ।
हजुर
यो साना साना बोटमा चाहिँ यति ठुला ठुला मेवा फल्ने रहेछ है।
हजुर हजुर
यो हजुरलाई नुवाकोटबाट सिधै ल्याउनुहुन्छ यहाँ अहिले?
हजुर एकदम। हामी चाहिँ डाइरेक्ट अब यहाँ आज यहाँ बिक्री हुन्छ भने भोलि यसको हिजोपल्ट चाहिँ हामीले यसलाई चाहिँ टिपेर चाहिँ यसलाई भण्डारण गरेर चाहिँ गाडीमा प्याकिङ गरेर ल्याउने काम गर्छ सर।
ए उहाँ हजुरको उहाँले चाहिँ टिप्दै हुनुहुन्छ, यहाँ ल्याएर चाहिँ तपाईँहरूले यो प्रोडक्ट चाहिँ बेच्दै हुनुहुन्छ।
हजुर हजुर एकदम।
यति बेला दरबार मार्गमा ल्याएर बेच्दै हुनुहुन्छ है।
हजुर हजुर
अब जस्तो नुवाकोट जान नसक्ने मान्छेलाई यो मल्टी एग्रो प्राली कम्पनीको जुन यो मेवा छ नि, अब हामीलाई विभिन्न फोन कलहरू आइरहेछन्, अब कसरी किन्ने, कहाँ गएर लिने, अनि कन्फ्युजन पनि हुनुहुन्छ उहाँहरू, कसरी लिन सकिन्छ, कहाँ गएर किन्ने यो मेवा?
हजुर हजुर हजुर। यदि उहाँहरूलाई माथि नुवाकोट नै पुग्न गाह्रो भएको अवस्थामा चाहिँ हामी चाहिँ प्रत्येक हप्ताको शनिबार चाहिँ यस रैथाने हाट बजारमा पनि उपलब्ध गराउँछौँ र अरू बेलामा चाहिँ हामीले बौद्धमा रहेको तामाङ मार्टमा र तारकेश्वरमा रहेको मल्टी सप दुईवटा छ, एउटा पाइनारमा छ, एउटा हिरेडोलमा छ, त्यो दुईवटामा पनि सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले।
हजुर हजुर हजुर। अब तपाईँहरूको यो चाहिँ जुन अघि भन्नुभएको मार्टहरूमा गएर किन्न पाइयो है।
हजुर एकदम।
अब यो काठमाडौँमा चाहिँ कति पर्छ यो? अब हामीले उहाँ पुग्दा चाहिँ तपाईँहरूको 100 रुपियाँ केजीमा खान पाउँछौँ होइन, यहाँ आइपुग्दा चाहिँ कति रुपियाँ केजी पर्छ यो?
हजुर हजुर। यो मेवाको चाहिँ कस्तो छ भने तपाईँको जुनसुकै ठाउँमा जानुभए पनि, काठमाडौँ भ्यालीमा चाहिँ जुनसुकै ठाउँमा जानुभए पनि, मार्टमा गए पनि, मल्टी सपमा गए पनि अथवा हाट बजारमै आए पनि यसको मूल्य भनेको त समान छ। त्यो मूल्य हो 120 रुपियाँ प्रति केजी।
120 रुपियाँ काठमाडौँमा चाहिँ 120 रुपियाँ पऱ्यो।
हजुर हजुर हजुर
अब यदि फार्ममै गएर किन्नुभयो भने चाहिँ 100 रुपियाँमा पाइयो यो।
एकदम पाउँछ। त्यो पनि आफ्नै हातले टिपेर पनि खान सक्नुहुनेछ यसमा।
अब तपाईँलाई थाहा छ यो, अब हामीले देख्यौँ तपाईँहरूको साना साना बोटमा चाहिँ मेवा टन्नै फल्दो रहेछ है।
हजुर हजुर हजुर।
तपाईँलाई यसको जानकारी छ, यो कहाँबाट आएको बिउ हो, यो कसरी चाहिँ उत्पादन गर्नुभएको हो, केही थाहा छ हजुरलाई?
यसमा चाहिँ सबै आफैले गरेको त होइन, तर आफूले पनि अलिअलि अनुभव चाहिँ छ। यसमा चाहिँ सबैभन्दा पहिला हामीले यसको बिउको लागि चाहिँ, यसको गेडाको लागि चाहिँ हामीले ताइवानमा सम्पर्क गरेका थियौँ।
हजुर।
नेपालमा यसको पाइँदैन रहेछ। अनि ताइवानबाट ल्याइसकेपछि हामीले यसलाई नर्सरीमा राख्यौँ, नर्सरीमा पनि बागबानीमा राख्यौँ। अनि त्यसमा पनि फेरि कस्तो भयो भने हामीले गरेको अर्डरभन्दा त्यहाँ चाहिँ अलिकति कम भएको उत्पादन नै। त्यसपछि हामीले त्योभन्दा पछि अन्त ठाउँबाट पनि यसलाई म्यानेज गरेर हामीले रोपेका छौँ सर।
अब यो ताइवान प्रोडक्ट होइन, ताइवानमा फल्ने मेवा चाहिँ तपाईँले नेपालमा पहिलोचोटि उत्पादन गर्नुभएको कि के हो?
हजुर हजुर यो चाहिँ पहिलो पटक नै हो सर।
पहिलो पटक।
हजुर हजुर।
यसले कति समय फल दिन्छ, केही जानकारी छ तपाईँ?
यसमा चाहिँ फल चाहिँ हाम्रो चाहिँ रोपिएको 7-8 महिनामा चाहिँ यो फल्दो रहेछ र 9 महिना पुगेपछि यो चाहिँ पुरै पाकेर पनि बजारसम्म चाहिँ पुग्ने काम चाहिँ हुँदो रहेछ।
ए, रोपेको 7 महिनामा फल दिन थाल्यो, त्यसपछि 8 महिना, यो त राम्रो रहेछ नि है व्यवसाय।
हजुर हजुर एकदम
कृषि क्षेत्रमा केही कृषिमा चाहिँ फरक उत्पादन गर्नलाई चाहिँ सजिलो रहेछ नि।
एकदम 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 सजिलो पनि छ अब त्यो हेर्ने हो भने, तर यसमा दुःख कष्ट पनि त्यत्तिकै गर्नुपर्ने हुन्छ, तर त्यो दुवै मिक्स गर्न सकियो भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ सर।
हजुर। अब यो मल्टी एग्रो कम्पनीले मेवाको बेर्ना चाहिँ उत्पादन गर्छ कि गर्दैन?
हजुर
हामीलाई धेरैजनाले सोधिराख्नु भएको छ, मेवाको बेर्ना चाहिँ कसरी लिन सकिन्छ यो कम्पनीबाट भनेर धेरैले सोधिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अब फल त पाइयो, तर बेर्ना चाहिँ कसरी पाउने?
तर अहिले तत्कालको लागि चाहिँ हामीले बेर्ना चाहिँ राखिसकेका चाहिँ छैनौँ, तर बिस्तारै हाम्रो चाहिँ यस मल्टी ग्रुपबाट नै नर्सरी चाहिँ एउटा खोल्दैछ कि त्यो नर्सरीमा चाहिँ हामीले यो मेवाको बेर्ना चाहिँ राख्ने गर्नुपर्छ। त्यसपछि चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ।
अब कति समयमा पाउँछौँ? कृषकले, किसानले कति समयमा चाहिँ मेवाको बिरुवा पाउने?
हजुर। त्यस्तो एक्ज्याक्टली यति नै टाइम चाहिँ भन्न सकिँदैन, किनकि हामी चाहिँ काम गर्ने प्रक्रियामा छौँ। काम गर्दाखेरि अलिकति ढिला चाहिँ हुनसक्छ, तर ठ्याक्कै यति नै चाहिँ भन्न हामी सकिँदैनौँ सर।
अब यो कम्पनीको बारेमा पनि अलिकति प्रस्ताइदिनु न सर हजुरले।
हजुर हजुर
कम्पनी खास यो मल्टी एग्रो कम्पनी प्राली के हो, यसले चाहिँ के के गरिरहेछ अहिले, यो अलिकति प्रस्ताइदिनु न।
हजुर।
मेवा मात्रै हो कि अन्य के अरू के के छन्?
यो मल्टी एग्रो कम्पनी भनेको चाहिँ एउटा कृषि क्षेत्रमा चाहिँ एउटा राम्रो जग बसाल्नुपर्छ। नेपाललाई चाहिँ एउटा कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। जस्तै विदेशबाट ल्याउने सम्पूर्ण सामानहरू चाहिँ नेपालमा अलिकति कम गर्नुपर्छ, नेपाली उत्पादनलाई नै प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तत्काल अहिलेको लागि चाहिँ हामीले चाहिँ पिपलटारमा चाहिँ 40 रोपनी जग्गामा चाहिँ मेवा लगाएको छौँ र यतापट्टि बेलकोटगढी तेह्रमा चाहिँ हामीले लगभग 100 रोपनी जग्गामा चाहिँ कागती रोपेका छौँ अहिलेको लागि चाहिँ।
हजुर।
अनि हामीले बेलकोटगढी तेह्रमा पनि पोल्ट्री फार्म पनि गरेका छौँ सर।
यो मल्टी एग्रो कम्पनी भनेपछि त यो धेरैजनाको लगानी हुनुपर्छ, किनकि मल्टी भन्ने बित्तिकै असङ्ख्य होइन, अब साझेदारी व्यवसाय नै हुनुपर्छ मेरो विचारमा।
हजुर हजुर एकदम। एकदम एकदम सर। हजुर,
के छ तपाईँहरूको धेरैजनाको लगानीको कम्पनी हो यो?
यसमा चाहिँ कस्तो छ भने यो विशेष गरी चाहिँ यो चाहिँ एउटा किसानहरूको कम्पनी भनेर बुझ्नुपर्छ। किनभने जति पनि किसान वर्गहरू तल परेको छ उहाँहरू सबैले समान तरिकाले चाहिँ माथि उठाउनुपर्छ भन्ने हिसाबले सबैले समान एउटा सेयर धनीको हिसाब यसमा पनि उपलब्ध गरिएको छ। किनकि तपाईँसँग भएको क्षमता र मसँग भएको क्षमता समान नहुन सक्छ र तपाईँको र मेरो पनि यसमा चाहिँ समान लगानी हुनुपर्छ भन्ने हिसाबले यो कम्पनीले सेयर पनि जारी गरेको छ।
अब यो कम्पनीमा सेयर गर्न चाहनेले चाहिँ कसरी सेयर गर्न सक्छन् सर?
यो यदि हजुरहरूले यो कम्पनीमा जोड्न चाहनुहुन्छ भने अथवा यो कम्पनीमा सेयर हाल्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरले चाहिँ यसको प्रधान कार्यालय चाहिँ टोखा नगरपालिका वार्ड नम्बर 5 वसुन्धरामा छ, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
अब कतिसम्म सेयर हो यो, कति सेयर त्योबाट सेयर गरिसकेपछि त्यसको फाइदा के छ, केही थाहा छ हजुरलाई?
यसमा चाहिँ लाभांश वितरण हुन्छ, किनकि अब यसको सुरुमा चाहिँ यसको कम्पनीको पनि निश्चित त्यो जारी पुँजी हुन्छ, जबसम्म जारी पुँजी त्यो चुक्ता हुँदैन तबसम्म चाहिँ यो सेयर चाहिँ जारी नै रहनेछ।
हजुर।
अनि त्यसपछि आउने भनेको जति पनि फाइदा छ, लाभांश छ, त्यो वितरण नै गर्नेछौँ सबैले समान तरिकाले छ।
ए समान तरिकाले वितरण हुन्छ।
हजुर
यदि कसैले कृषि क्षेत्रमा म चाहिँ केही गर्न चाहन्छु, कृषिमा क्रान्ति गर्न चाहन्छु भन्नेलाई चाहिँ यो कम्पनी बेटर छ भन्नुहुन्छ।
हजुर, एकदम छ। किनकि उहाँहरू त्यस यदि प्राय गरी चाहिँ नेपालमा रहेको जति पनि युवाहरू छन् उहाँहरूलाई पनि र विदेशबाट जति पनि फर्किनु भएको छ उहाँहरूलाई यदि कृषिमा चाहिँ के गर्छु भन्ने जोस जाँगर लिएर आउनु भएको छ भने यो कम्पनी चाहिँ एउटा ठुलो आधार हुनसक्छ कि, किनकि यो कम्पनीबाट विभिन्न खालको सरसल्लाह, सुझाव, प्रतिक्रिया सबै हुनेछन् कि।
अब बजार व्यवस्थापनको पनि कुरा आउँछ सर होइन? अब हामीलाई धेरैजनाले चाहिँ भन्नुभएको छ अब मेवा त उत्पादन गर्यो लगेर चाहिँ अब भैँसीलाई खुवाउने हो कि के हो पनि भन्नु भएको छ।
हजुर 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 हजुर, हो सर।
तपाईँले के छ यो बजार व्यवस्थापन कसरी गरिराख्नु भएको छ? मेवा बिक्री गरेर कतिको बिक्री भइरहेछ, बजारमा कसरी गइरहेछ?
सुरुमा चाहिँ हामीले रोपिने बित्तिकै चाहिँ हामीले बजारको समस्या त्यस्तै चाहिँ हामीलाई पनि भएकै हो, नभएको चाहिँ होइन। तर जब यसले बिस्तारै फल दिन थाल्यो, जब फल पाक्न थाल्यो, जब बजारमा पुग्न थाल्यो, जब मान्छेले यसको स्वाद दिन थाल्यो, त्यसपछि यसको स्वाद चाहिँ हरेक मान्छेको जिब्रोमा चाहिँ एकदम मन पर्यो क्या। अनि त्यसपछि हामीलाई पनि पहिला बजारमा त्यस्तै हुन्थ्यो, कहाँ लाने कसरी बेच्ने, हामीलाई पनि समस्या हुन्थ्यो। तर अहिलेको अवस्थामा हेर्दाखेरि जब आफूले राम्रो चिज उत्पादन गर्छ त्यसपछि बजार भावको चाहिँ चिन्ता गर्नु पर्दैन रहेछ भन्ने कुरा चाहिँ हामीले आफैले अनुभव गरेछ।
ए तपाईँहरूले अहिले चाहिँ बजारको लागि टेन्सन छैन, जे होस्
एकदम अहिले चाहिँ मागभन्दा आधी मात्र आइरहेछ उत्पादन चाहिँ, यो उत्पादन भएको चिजभन्दा डबल ट्रिपल गुणा चाहिँ अहिले माग डिमान्ड आइरहेछ यो मेवाको धेरै छ।
यसको माग धेरै छ अहिले।
अहिले डिमान्ड पुर्याउन एकदम गाह्रो भइरहेछ हामीलाई पनि।
तपाईँहरूले दिनमा कति केजी बिक्री गर्नुहुन्छ?
हामीले चाहिँ सरदर त्यस्तै 500देखि 1000को बिचमा हामीले बिक्री गर्छौँ सर।
ए दिनमै त्यति बिक्री गर्नुहुन्छ।
हजुर, तर डिमान्ड चाहिँ तपाईँको 2000देखि माथि हुन्छ कि।
अब यसको सिजन अहिले सिजनको बेलामा मात्रै हो कि तपाईँहरूको यो मेवा हुने?
हजुर हजुर
अब अफ सिजन हुन्छ नि, अब जुन अहिले माघ फागुन तिर चाहिँ हुन्छ कि हुँदैन यो मेवा, के छ?
हजुर, यो मेवा चाहिँ लगभग हाम्रो यो जेठसम्म चाहिँ फल्छ होला, त्यसपछि चाहिँ अब यो अलिकति बन्दै हुन्छ सर।
हजुर, जेठसम्म चाहिँ फल्ने गर्छ, त्यसपछि चाहिँ फल।
जेठसम्म चाहिँ यो फलिरहन्छ सर, पाकिरहन्छ।
हजुर, त्यस चिसो मौसममा चाहिँ के छ
हजुर, चिसो मौसममा चाहिँ यो अलिकति पाक्न चाहिँ टाइम लाग्ने रहेछ सर, किनकि यो पाकेको त फलेको त धेरै महिना अगाडिदेखि फलेको, तर बिचमा यो चिसो महिना भएर यो चाहिँ अलिकति पाक्न टाइम लाग्यो सर।
टाइम? हजुर हजुर। अब यो मेवा जस्तो हजुरहरूले यहाँ ल्याएर बेचिराख्नु भएको छ होइन, अब यो फर्म हेर्न जान त नुवाकोट जान सकियो, कसरी जान सकिन्छ त्यो पनि प्रश्न बताइदिनु न।
हजुर हजुर, एकदम एकदम। त्यसको लागि चाहिँ एकचोटि हाम्रो यदि कम्पनीको सरहरू यदि नुवाकोट जानुभएको बेलामा परियो भने अथवा उहाँहरू आफै नै मेरो साधन छ म जान्छु भन्नुहुन्छ भनेदेखि चाहिँ हामीसँग सम्पर्क गरेर एड्रेस लोकेसन लिएर जान सक्नुहुन्छ।
तपाईँहरूलाई कसरी सम्पर्क गर्ने
हामीलाई सम्पर्क गर्दाखेरिमा चाहिँ हामीलाई कम्पनीको अफिसको ल्यान्डलाइन नम्बर पनि छ र माथिको त्यो मेवा फार्मको म्यानेजरको नम्बर पनि छ, उहाँहरूसँग सम्पर्क गरेर जान सक्नुहुन्छ।
भनेको अब ताइवान प्रविधिको मेवा नेपालमा उत्पादन गर्नुभएको छ, जे होस् राम्रो छ है।
हजुर हजुर, एकदम राम्रो छ, किनकि हामीले यसलाई चाहिँ जति पनि यो जात चाहिँ हाइब्रिड नै हो, यसलाई लोकल भन्न मिल्दैन, विदेशी जात नै हो।
हजुर।
तर यसलाई चाहिँ हामीले सुरुको दिनदेखि नै चाहिँ यसलाई चाहिँ हामीले एकदम अर्ग्यानिक तरिकाले विषादी एकदम कमै युज गरेर एकदम उत्पादन गरेका छौँ यसमा।
अब इन्डियाबाट आएको त्यो विषादीयुक्त मेवा खानु र यो खानुमा के फरक छ?
अब यस्तो छ सर, अब इन्डियाबाट आउने जुन मेवा छ नि त्यसमा चाहिँ कस्तो गरे, हुन त मैले अरूको प्रडक्टलाई नराम्रो भन्न खोजेको त होइन, तर भए पनि
नेपालमा त इन्डियाबाट बढी आउँछन् नि तपाईँको मेवादेखि सबै फलफुल सबै विषादीयुक्तै खाइरहेछौँ हामीले होइन?
हजुर एकदम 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 त्यो चाहिँ किन हुन्छ भने अहिले हजुर अहिलेको अवस्थामा मान्छेले के याद गर्नुपर्छ भने मान्छेको सबैभन्दा पहिला स्वास्थ्य चेक गर्नुपर्ने हुन्छ क्या, स्वास्थ्यलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ।
तपाईँले उत्पादन गर्नुभएको छ, के फरक छ, भिन्नता के छ?
मान्छे सस्तो पायो भन्दैमा चाहिँ इन्डियाबाट आउने जुन त्यो विषादयुक्त मेवा हुन्छ त्यसलाई सेवन गरेर हुन्छन् क्या, तर हामी भनेको एकदम शून्य विषादीमा चाहिँ उत्पादन गरेको लोकल टाइपले उत्पादन गरेको मेवा चाहिँ बेच्दैछौँ।
हजुर।
तर यो मेवा स्वास्थ्यको हिसाबमा एकदम राम्रो छ त्योभन्दा।
अब यदि अब यो विषादी नभएको मेवा हो, यदि तपाईँहरूलाई हेर्न जान मन छ भने नुवाकोटको पिपलटारमा फार्म हेरेर आउन सक्नुहुन्छ भन्नुहुन्छ है।
हजुर एकदम एकदम एकदम।
समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।